गोजमुमो बिमल खेमा किन त्यागे संजय राईले र किन गोरामुमोमा सामेल भए मिडिया मार्फत उनले यसरी जानकारी दिएका छन्।
कसरी म गोरामुमोको झन्डा पक्रिन पुगेँ, कसरी गोरामुमोलाई माया गरेँ, त्यो विषयमा भन्न गइरहेको छु। सर्वप्रथम म सिभिक पुलिस भोलिन्टियर पुलिसमा थिएँ। भोलिन्टियर पुलिसमा मैले 6 वर्ष कार्यरत गरेँ। कार्यरत गर्दा पनि म विमल गुरुङको पक्षमा थिएँ, किनभने मैले सोचेको थिएँ विमल गुरुङ चाहिँ एउटा जातिको लागि उठेको, माटोको लागि उठेको जस्तो लागेको थियो मलाई। गर्दै गएँ, गर्दै गएँ। अन्त मैले उहाँको लागि मैले आफ्नो जाति र माटोको लागि मैले आफ्नो मेरो सानो भए पनि एउटा काम पनि मैले छोडिदिएँ, किनभने बङ्गाल सरकारको तानाशाही राजले मलाई धेरै आघात पुऱ्यायो, हामीलाई धेरै आघात पुऱ्यायो। कतिजनाको अब घर कुड्की भयो, कतिजनालाई नाना थरीको केसहरू लागे, कतिजनालाई गोली ठोकी ठोकी मारे। मलाई त्यो पटक्कै मन परेन। मैले त्यही कारण जातिको लागि भनेर आफ्नो नोकरी पनि त्याग गरेँ, मैले एउटा काम पनि त्याग गरेँ र म विमल गुरुङकै लागि हिँडिरहेको थिएँ। 2017को आन्दोलनमा मैले पनि त्यति बेला मैले रिजाइन दिनु सोचेको थिएँ आफ्नो कामबाट। रिजाइन दिएर एउटा गणतान्त्रिक ढङ्गले आन्दोलनहरूले विचार गरेको थिएँ, तर मैले रिजाइन दिनु पाइनँ, भएन। त्यो दिन त्यस्तो सिचुएसनले गर्दा मैले रिजाइन दिनै सकिनँ। मलाई कति सोचेँ, मैले रिजाइन गर्नु सकिनँ। मैले एलओ ड्युटीको चापाचाप, एलओ ड्युटीमा त्यस्तो सुविधा नहुँदो रहेछ, रिजाइन दिनु कुनै विकल्पै हुँदैन रहेछ। र आएर विमल गुरुङकै पक्षमा थिएँ। पछि गएर विमल गुरुङ आयो, म पनि खुसी भएँ। विस्थापित हुनुहुन्थ्यो विमल गुरुङ, दिल्लीमा हुनुहुन्थ्यो त्यति बेला। जब गान्धी मैदानमा ठुलो जनसभा थियो, जनसभाको बेला मैले सुनेँ त्यहाँ, मैले त विमल गुरुङलाई त यत्रो माया गरेको, यत्रो विश्वास गरेको, त्यहीँ छर्लङ्गै थाहा पाइहालेँ। फेरि आएर त बङ्गाल सरकारसँगै मिल्ने उहाँको महत्त्व रहेछ। त्यसपछि मैले झट्ट छोडेर मैले विचार गर्दै गएँ, कुन पार्टी चाहिँ राम्रो, कुन चाहिँले चाहिँ जातिको उद्धार गर्छ, आफ्नो जाति र माटोको लागि लड्ने पार्टी चाहिँ कुन चाहिँ हो भन्दा मैले खोज्दै आउँदाखेरि मैले आएर गोरामुमो देखेँ। गोरामुमो यत्रो हेरेँ मैले, इतिहास हेरेँ गोरामुमोको। म पहिला स्टडी गर्छु धेरै पार्टीहरूको, त्यसपछि मैले सबभन्दा राम्रो मैले गोरामुमो पार्टी आएर अन्त लास्टमा मैले गोरामुमो पार्टीकै झन्डा पक्रेँ। गोरामुमोलाई म आखिरी दमसम्म भनौँ न पछि समय म गोरामुमोलाई नै साथ दिन्छु र साथ दिइरहन्छु। र मेरो सम्पूर्ण गाउँलेवासीहरूलाई पनि म भन्न चाहन्छु र उहाँहरूलाई पनि मैले कतिवटा विश्वास दिलाएको छु गोरामुमो पार्टी कुन कस्तो हो, के हो भनेर। र उहाँहरूलाई पनि म गोरामुमोमै आउने सल्लाह दिँदछु। र मेरो सानो यो छोटो वक्तव्यमा यहीँ अन्त गर्दछु। धन्यवाद।